अहिले धेरै गम्भीरतापूर्वक उठिरहेको छ। माओवादीले आफ्नो कित्ता क्लियर गरोस्। दक्षिणपन्थी यात्रा हो कि समाजवादी यात्रा हो, व्यवस्था बदल्न खोजेको हो कि सरकार बदल्न खोजेको हो? यो संस्थापन हो काङ्ग्रेस एमाले 2007 सालदेखि यता। यो सरकार मात्रै होइन, यो संस्थापन हो नेपाली राजनीतिको। त्यति कुरा ख्याल गरेर चल्दिनका निम्ति अनुरोध गर्न चाहन्छु र नयाँ शक्तिहरूलाई भन्न चाहन्छु, यो सहकारीको ठगीको पक्षधरता लिएर नयाँ शक्तिको निर्माण चाहिँ हुँदैन है हजुर हो, रिसानी माफ होला। धन्यवाद सभामुख महोदय।
मान्य सदस्य देवेन्द्र पौडेल।
पहिला आज सम्माननीय प्रधानमन्त्रीज्यूको सुखद जन्मदिनको अवसरमा म उहाँको सफल नेतृत्वको सम्पूर्ण शुभकामना व्यक्त गर्न चाहन्छु। कुरा आएका छन्, हेप्नुको पनि सीमा हुन्छ सभामुख महोदय।